नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकवृन्द, नेपालमा थुप्रै सामुदायिक वनहरू छन्। सामुदायिक वन भनेको सामुदायिकका अध्यक्षदेखि सदस्यसम्मको एउटा खाने भाँडो हो उपभोक्ताहरू भन्छन्। साँच्चै सामुदायिक वन पदाधिकारीको मात्रै हो त? यस विषयमा कुराकानी गर्नको लागि र सामुदायिक वनले के कति काम गरेको छ, उपभोक्ताको हितमा छ कि छैन, जनताको हितमा छ कि छैन, सरकारलाई के फाइदा हुन्छ र स्थानीय जनताहरूलाई के फाइदा भइरहेको छ, स्थानीय जनताहरूले के कति लाभ हासिल गरेका छन्, यस विषयमा कुराकानी गर्नको लागि मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा रहेको बुद्ध सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जंग बहादुर बगाले मगर हुनुहुन्छ। उहाँ सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यो सामुदायिक वनमा धेरै ठाउँमा सुनिन्छ सामुदायिक वन भनेको अध्यक्षदेखि सदस्यसम्मको कमाइ खाने भाँडो हो भन्ने भनाइ छ, धेरैले भन्छन्। तपाईँले कसरी लिनुहुन्छ यो शब्दलाई?
ठिकै हो भन्ने कुरा अब गाउँघरमा त्यो कुरा चाहिँ नभएको होइन, भएकै हो, भएर नै अब भन्ने गरेका हुन्। तर खासमा अब कुनै कुनै ठाउँमा त्यस्तो पनि भएको छ, किनभने वनमा काम गरेर गरेर कुनै पैसा पनि उपभोक्ताहरूमा लगानी नगरी वनमै त्यो काठ काट्दा, घाटगद्दी गर्दा र ओसार पसार गर्नमै सबै पैसा सकियो भनेर अनि उपभोक्ताका पदाधिकारी र ठेकेदारको मिलोमतोमा त्यस्तो केही वनहरूमा भएको छ। त्यही भएर त्यो भएको छ।
भएको छ,
त्यही भएर त्यो गुनासो चाहिँ उपभोक्ताहरूले त्यो सुनेर अनि सबैले यही गर्छन् कि क्या हो भनेर चाहिँ आरोप लगाउने चाहिँ गर्छन्।
उपभोक्ताले गर्छन्। अब नेपालका बुद्ध जस्तै तपाईँको सामुदायिक वनको नाम पनि बुद्ध छ। यो बुद्ध सामुदायिक वनबाट तपाईँका उपभोक्ताले के कति सेवा लगेका छन्?
हामीले लगभग लगभग अब 2 वर्ष भयो, 2 वर्षमा 2 पटक हामीले काठ काट्यौँ दर्ता भएको। अनि यो वर्ष काठ काटेको काठ चाहिँ हाम्रो घाटगद्दीमै मौजात छ, बेचबिखन भएको छैन। अनि गत वर्षको काठ चाहिँ हामीले बेचबिखन गऱ्यौँ र समूह दर्ता गर्दा लाग्ने खर्च कटाएर अनि हामीले बचेको पैसालाई यही मोहन्याल 3 को चाँदनी बाल विकास केन्द्रको भवनको छाना हावाहुरीले ध्वस्त भएको हुँदा त्यहाँ हामीले 50,000 रुपियाँ लगानी लगाएर हाम्रो समूहबाट त्यो भवनको छाना निर्माण गरिदिएका छौँ। अनि त्यसै गरेर यही हाम्रो मोहन्याल 3 फलेबिसाउनकै शान्ति माध्यमिक विद्यालयमा एउटा विद्यार्थीहरूलाई पूजापाठ गर्नका निम्ति सरस्वती मन्दिर आवश्यक परेको भनेर माग भइआएको हुँदा हामीले हाम्रो बुद्ध समुदायबाट सरस्वती मन्दिर निर्माण गरिदिएका छौँ। अनि यसै गरी हाम्रै यही मोहन्याल 3 भित्र पर्ने एउटा मुलेकारा भन्ने गाउँ छ, हाम्रो गाउँभन्दा अलिक उत्तर पश्चिम साइडमा। अनि त्यहाँ चाहिँ देउधरी बाल विकास केन्द्र को नाममा चाहिँ विद्यालय सञ्चालनमा छ र त्यहाँका विद्यार्थीहरूले हामीलाई खेलकुदका लागि खेलकुद ड्रेस आवश्यक परेको भनेर निवेदन आएको हुँदा हामीले हाम्रो बुद्ध समुदाय वनबाट खेलकुदको ड्रेस र सामग्री खरिद गरी हामीले त्यहाँ हस्तान्तरण गरेका छौँ। र साथै हामीले हाम्रो गाउँमा यही उपभोक्ताहरूकै बिचबाट भाइ बहिनीहरू सबैले मिलेर एउटा 40 नकटेका र तपाईँको 15 देखि माथिका वयस्क युवा युवती दाजुभाइ दिदीबहिनीहरूले एउटा क्लब गठन गर्नुभएको छ, जस क्लबको नाम पनि नेपाल बुद्ध युवा क्लब हो।
अब थुप्रै कामहरू गर्नुभएको छ।
उहाँहरूले पनि ल हामीलाई एउटा टेन्ट अनि तपाईँको डिजे आवश्यक परेको भनेर माग भइआएको हुँदा उहाँहरूलाई पनि हामीले 1,20,000सम्मको डिजे र टेन्ट हामीले किनेर हस्तान्तरण गरेका छौँ। किनभने यस्ता कुराहरू हामी फेरि पनि गर्नेछौँ र त्यो गत वर्षको पैसाले चाहिँ हामीले केही काम त्यति मात्रै गर्न सकेका छौँ। बाँकी अब अरू त
अब तपाईँहरूले चाहिँ विभिन्न गरिब दिनदुखीहरूलाई पनि सहयोग गर्नुभयो होला होइन? धेरै मान्छेहरूलाई सहयोग गर्नको लागि सामुदायिक वनहरूमा आउँछन्, धेरैलाई गर्नुभयो होला। कतिजनालाई जतिलाई गर्नुभयो तपाईँहरूले? धेरै मान्छेहरू पीडितहरू दुखीहरू आइरहेका हुन्छन्,
अब त्यस्तो कुराहरूमा त अब हामीले 4-5 हजार, 4-5 हजार त हामीले धेरैजनालाई चाहिँ आर्थिक सहयोग चाहिँ गरेका छौँ। किन अब अहिले त्यो सबै कुराहरू अब हामीले कि त हेर्नुपर्छ, त्यहाँ कसलाई दिएको छ भनेर लिस्टमा हेऱ्यो भने चाहिँ हामीले रेकर्ड चाहिँ राखेका छौँ।
तर सम्झिन सकिन्न त्यो।
र आगामी वर्ष पनि अब हामीले के सोचेका छौँ भने यो वर्षको यो खास गरी 79-80 गइसक्नुपर्ने काठ हो। यो काठ व्यवसायीहरूको र नेपाल सरकारको बिचमा चाहिँ केही यो रेट सम्बन्धी अथवा यो अहिलेको फर्मुला सम्बन्धी चाहिँ कुरा नमिलेको हुँदा अनि काठ हाम्रो अहिले बन्द छ, अझ पनि खुल्न सकेको छैन। अब यो काठ बिक्री भएछ भने हामीले पनि एउटा वन विकासका लागि वनमा चाहिँ उपभोक्ताहरूलाई सबभन्दा वनमा कसरी कम जान बनाउनुको निम्ति हामीले प्रत्येक घरमा चाहिँ उपभोक्ताहरूलाई ग्यास चुल्हा किनेर वितरण गर्ने भनेर हामीले एउटा निर्णय समेत गरिसकेको छ। किनभने त्यो गर्दा वनमा चाहिँ क्षति कम हुने, किनभने दाउरा काट्ने मान्छेहरूले पनि अब ग्यास चुलो बाल्न थाल्यो भने दाउरा कम काटिन्छ र वन विनाश हुनबाट रोकिन्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गरेका छौँ। र यही वर्ष हामीले वनमा तारबार गर्नुपर्छ भनेर लगभग तपाईँको झन्डै झन्डै 60 हेक्टर बराबर जमिनमा चाहिँ हामीले ढोसाहरू गाडिसकेको र काँडे तारको अर्डर गरिसकेका छौँ र काँडे तार लगाएर पनि हामीले तारबार गर्ने एउटा कार्यक्रम सुचारू गर्न थालेका छौँ।
वैज्ञानिक वन हो कि तपाईँहरूको सामुदायिक?
हाम्रो वन चाहिँ सामुदायिक वन हो, वैज्ञानिक चाहिँ होइन।
सामुदायिक। हजुर। अब यो सामुदायिक वन भनेको के हो? सामुदायिक वन किन आवश्यकता पर्छ? सामुदायिक वन बनाएपछि के फाइदा हुन्छ?
सबैभन्दा त हाम्रो नेपालमा चाहिँ हराभरा हुनु नै विश्वलाई बचाउनु हो, किनभने हामीले एउटा अक्सिजनको मात्रा पनि पर्याप्त वन जोगायौँ भने अक्सिजनको मात्रा पर्याप्त पाउँछौँ। र एउटा कुरा अहिलेदेखि वन जोगाइराख्यौँ भने हाम्रो छोरानाति पलातीको पालासम्ममा पनि नेपाल एउटा मरुभूमि बन्दैन, हराभरा हुन्छ। र त्यो हराभरा हुँदाखेरि हाम्रा सन्ततिहरू पनि भोलि बिहान सकुशल बाँच्न सक्छन् र उनीहरूलाई काठको आवश्यक पर्दा छिमेकी मुलुकहरूसँग अथवा विदेशबाट चाहिँ काठ ल्याउनु पर्दैन। यहीँ आफैले जोगाएर राखेको वनबाट नै प्रशस्त मात्रामा काठहरू उपलब्ध हुन्छन् र त्यो उनीहरूलाई चाहिँ भोलि बिहान आवश्यकताको परिपूर्ति वनबाट चाहिँ पुर्याउन सकिन्छ भन्ने हेतुका साथै केही जस्तो सडे गलेका ढलेका पडेका रुखहरू हामीले बेचबिखन गर्दा त्यहाँबाट आएको आम्दानीको स्रोत एउटा राज्यको स्रोत बन्छ अनि त्यो स्रोतले यहाँ निमुखा गरिब जनताहरूको हामीले विकास गर्न सक्छौँ। जस्तो बाख्रा पालन गर्न दिएर, भुङ्गुर पालन गर्न दिएर, जस्तो अघि मैले भने जस्तै ग्यास चुलो किनिदिएर, किनभने न्यून आयस्तर भएका मान्छेहरूको चाहिँ स्तर उन्नतिका निम्ति अथवा सिपमूलक तालिम जस्तो सिलाइ कटाई, जस्तो इलेक्ट्रोनिक्स सम्बन्धी, विद्युत सम्बन्धी तालिम दिएर पनि हामीले त्यो न्यून आयस्तर भएका मान्छेहरूलाई चाहिँ एउटा जीविकोपार्जन गर्ने बाटोतिर लगाउन सक्छौँ भन्ने चाहिँ हो। वनबाट चाहिँ खास गरी धेरै फाइदाहरू छन् र पानीको स्रोतहरू नसुक्नु अनि समयमा पानी पर्नु, अहिले जस्तो बेमौसमी भइरहेछ, जस्तो जलवायु परिवर्तनको कारणले पानी आउने समयमा नआउने, नआउने समयमा आउने भएको छ, यसलाई चाहिँ हामी रोक्न सक्छौँ। किनभने वन जोगाउँदा धेरै किसिमका फाइदाहरू छन्।
अब चोरी तस्करी पनि सामुदायिक वनमा नहुने होइन, भइराखेका हुन्छन्, जनगुनासो यो पनि आउने गरेको छ। अब कतिपय ठाउँमा सामुदायिक वनका पदाधिकारीले मात्रै वन बचाउनु पर्ने अवस्था देखिएको छ। वनका वन हेरालुले मात्रै बचाइदिनु पर्ने, उपभोक्ताले त्यहाँ नजरै नलगाउने होइन, त्यस्तो खालको पनि जनगुनासो आएको छ। तपाईँको सामुदायिक वनमा तपाईँका उपभोक्ताहरूले के कति साथ सहयोग गरिरहेका छन् तपाईँहरूलाई?
यो कुरा के हो भने यदि हामीले वनको काठ बेचबिखन गरेर उपभोक्ताहरूलाई कुनै किसिमको आम्दानी नदेखाई त्यो हामी ठेकदार र उपभोक्ता समितिका पदाधिकारीहरूले मात्रै मिलेमतोमा खाइदिएको भए अनि उपभोक्ताहरूले त्यो व्यवहार देखाउनु स्वाभाविक कुरो हो, त्यो देखाउँछन् पनि। अब होइन भने त्यो सबै उपभोक्ताहरूलाई वनको काठ बेचबिखन गरेर सबै उपभोक्ताहरूलाई मानव हामीले सुख सुविधा दिएका छौँ भने उपभोक्ताहरूले आफ्नै घरमै आफूले रोपेर जोगाएको वन जस्तो गरेर चाहिँ हाम्रो वनमा चाहिँ त्यसरी रेखदेख गर्ने भएको छ। चौकीदारलाई मात्रै जिम्मा लगाइएको छैन,
सबै उपभोक्ता साथ चाहिँ दिइराखेका छन्।
साथ पाएको छौँ हामीले, एकदमै उपभोक्ताको साथ पाएका छौँ। र अहिले चाहिँ एउटा कुरा भर्खरै भर्खरै सुन्नमा आएको छ, अलिकति उपभोक्ताहरूको पनि मन मर्न मर्न गइराखेको छ र हामीले पनि अस्ति भर्खरै 5 गतेको दिन मिटिङ राख्दा त्यो कुरा हामीले छलफलमा ल्यायौँ। किनभने राज्यले, नेपाल सरकारले उल्टो जो जो वनहरूले राम्रो गरेको छ त्यसलाई अनुदान दिनेको सट्टा उल्टो त्यो वनबाट उत्पादन भएको काठ बेचबिखन गरेर 40% रकम चाहिँ प्रदेश सरकारलाई बुझाउनु भन्ने चाहिँ परिपत्र चाहिँ प्रदेश मन्त्रालयबाट आइसक्यो, सबै डिभिजन वन कार्यालयहरूमा आएको छ। त्यो चाहिँ तपाईँहरू उपभोक्तासम्म पुग्छ भन्न चाहिँ हामीले खबर सुन्नमा आएको छ। अब त्यस्तो 60-40को कुराहरू आयो भने अब हामीले उत्पादन यहाँ गरेर यहाँ बसेर हामी त्यो वनको संरक्षण गर्ने अनि त्यो वनमा ढलापडा भएको चिज चाहिँ हामीले जोगाएर राखेर अनि सुरक्षा दिएर जोगाएर राखेर ल्याएर घाटगति गरेर हामीले त्यो बेचबिखन गरिसके पछाडि त्यहाँबाट आएको कुल आम्दानीको 40% रकम चाहिँ प्रदेश सरकारलाई बुझाउनु पर्ने अवस्था आयो भने वनमा चाहिँ उपभोक्ताहरूको माया मोह अलिक घट्छ कि भन्ने चाहिँ मेरो चाहिँ आकलन छ। किनभने अहिले हामीले त्यत्रो जोगाएर आम्दानी गराएको पैसा आखिरी त्यो प्रदेश सरकारलाई बुझायौँ भने त्यो प्रदेश सरकारले हुन त कुनै विकट ठाउँमा जहाँ विकास भएको छैन त्यहाँ विकासमै खर्च होला भए तापनि, तर यही ठाउँको पैसा अब जस्तो हाम्रो यहाँ फलिसवनमा त 6वटा समुदाय छन्, रिङ छिमेकी यो गाउँ वरिपरि छ। अब 6वटा वनबाट त 40का दरले प्रत्येकले 40%को दरले पैसा गयो भने पनि करोडौँ रुपियाँ जान्छ। त्यो करोडौँ रुपियाँ यदि यही गाउँभित्र रह्यो भने त यो गाउँको बाटो त हामीले मोहन्याल गाउँपालिका अथवा प्रदेश सरकारलाई मुख ताकेर बस्नुपर्ने अवस्था थिएन। हामी यहीँ गाउँभित्रकै वन समूहको पैसाले रिङ रोड बनाउने थियौँ, बाटो गराइबेली गर्ने थियौँ, किनभने हामीले यहाँको खानेपानी सुधार गर्ने थियौँ, यहाँको पुल पुलेसा सुधार गर्ने थियौँ, सिँचाइ कुलोहरू सुधार गर्ने थियौँ। अब त्यो रकम हामीले त्यसरी बुझाउनु पऱ्यो भने किनभने उपभोक्ताहरूको चाहिँ वनप्रतिको माया अलिक घट्छ कि भन्ने चाहिँ एउटा मैले आकलन गरेको छु।
अब सरकारका स्थानीय तह सरकार छ होइन, स्थानीय तहको वडा सरकारभन्दा सामुदायिक वनहरू बलियो देखिन्छन्, पैसामा पनि उपभोक्ता पनि बलियो देखिन्छन्। यो बलियो चाहिँ कसरी भयो होला?
एउटा कुरा के हो भने मान्छेहरूको चेतना चाहिँ परिवर्तन भइसक्यो। किनभने हिजोको दिनमा नेपाल सरकारकै मुख ताकेर बस्ने हाम्रो पनि चलन थियो। आफूले केही गर्नुपर्छ, आफूले पनि एउटा आम्दानीको स्रोत पत्ता लगाएर त्यहाँबाट चाहिँ आम्दानी गरेर त्यो आम्दानीले चाहिँ यहीँ चाहिँ सही ठाउँमा सही सदुपयोग गर्नुपर्छ र विकास गर्नुपर्छ भन्ने सोच चाहिँ हिजोको दिनमा थिएन। अहिले त्यो मान्छेहरूको सबैको चाहिँ सोच परिवर्तन भएको कारणले गर्दाखेरि अनि उनीहरूले के सोच्छन् भने होइन, सधैँभरि नेपाल सरकारको मुख ताकेर अथवा वडापालिका अथवा गाउँपालिकाको मुख ताकेर बस्नुभन्दा हामीले पनि एउटा वन संरक्षण गरेर वनबाट चाहिँ ढलापडा त्यो भोलि बिहान आग लागि भइजाने, चोरी भई तस्करी भइजाने काठलाई सङ्कलन घाटगद्दी गरेर हामीले बेचबिखन गर्न पायौँ भने त्यहाँबाट आएको केही रकम हामीले विकास निर्माणमा खर्च गर्न सकिन्छ। अनि त्यसरी चाहिँ हामी यता लाग्नुपर्छ भन्ने सोच चाहिँ सबैको चाहिँ सोच परिवर्तन भएकै कारणले गर्दाखेरि चाहिँ हामीले पनि नेपाल सरकारकै मुख धेरै हामीले ताक्दैनौँ। किनभने सानातिना कुराहरूमा हामी तपाईँले यहाँ 1-1.5 लाखको बजेट हालिदिनु पऱ्यो, यो हामी यो गर्दैछौँ भनेर हामी पैसा माग्दैनौँ। किनभने त्यो 1-1.5 लाखको गर्ने ठाउँमा हामी चाहिँ ल हाम्रो समूहबाट गरौँ यो काम, बरु 10 लाखदेखि माथिका कामहरू कार्यक्रमहरू त्यस्तो भयो भने ल है यसलाई चाहिँ हामीले सबैले सिफारिस गरिकन चाहिँ गाउँपालिका अथवा वडापालिका कहाँबाट हुन्छ त्यहाँबाट चाहिँ पैसा निकासा गरेर मानव त्यहाँ माग गरेर योजना बनाएर माग गरेर त्यसरी चाहिँ काम गरौँ भनेर चाहिँ हामीले एउटा योजना बनाएका छौँ।
अब यो त अचम्म भयो कि अध्यक्षज्यू, अब चाहिँ सरकारले वन बचाउनको लागि उतैबाट रकम विनियोजन गर्नुपर्ने थियो, रकम पठाइदिनु पर्ने थियो। अहिले चाहिँ सरकारले सामुदायिक वनबाटै पैसा चाहिँ माग्नुपर्ने अवस्था आएको छ। यो चाहिँ किन आयो होला?
यो एउटा कुरा के हो भने अहिले नेपाल सरकारले नीति के बनाएको रहेछ भन्दाखेरि अब मैले सबै 7वटै प्रदेशको यसो आकलन गरेँ, तुलना गरेँ, हेरेँ। अन्य प्रदेशहरूमा तपाईँको 30% सम्म रकम चाहिँ कुल आम्दानीको 30% रकमसम्म लिने भन्ने निर्णय भएको रहेछ। तर हाम्रो 7 नम्बर प्रदेशमा चाहिँ 40% चाहिँ रकम लिनुपर्छ भन्ने कुरा चाहिँ भएको रहेछ। यो प्रदेश सरकारले अब आफ्नो प्रदेशमा बजेट बनाउनु पर्यो, केन्द्रीय सरकारको मुख ताक्नु भएन। यहाँ पनि हामीसँग खोला नाला नदी नालादेखि लिएर वनहरू जङ्गलहरू छन्। अनि यी सबै ठाउँबाट चाहिँ हामीले एउटा रोयल्टी सिस्टमबाट हामीले पैसा सङ्कलन गरेर आफ्नो प्रदेशको एउटा आर्थिकलाई कसरी अगाडि बढाउन सकिन्छ आर्थिक पाटोलाई भन्ने अनि उहाँहरूको एउटा त्यो सोच बनेको कारणले गर्दाखेरि नै उहाँहरूले हामीमाथि एउटा त्यो किसिमको योजना बनाएको त्यो 40 60-40 को योजना चाहिँ लागू गर्न खोज्दै हुनुहुन्छ। र यतापट्टि चाहिँ स्थानीय सरकारले पनि हामीले 10% रकम कुल आम्दानीको 10% रकम चाहिँ मोहन्याल गाउँपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक वनहरूले मोहन्याल गाउँपालिकामा बुझाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँभन्दा अगाडि पनि हामीले मिटिङ बसालेर मिटिङमा हामीलाई बोलाएर त्यो चाहिँ गाउँपालिका अध्यक्षजीले भनिसक्नु भएको छ। त्यो नीति छुट्टै छ। अब 40 यता 10 यता दिनु पऱ्यो र 40 प्रदेश सरकारलाई दिनु पऱ्यो भने 50% रकम गयो। अनि 50% रकम गयो भने अनि 50% रकम मात्रै पैसा बच्ने हो। अनि त्यो बचेको पैसाले हामीले कम मानौँ यहाँ सोचे जति विकास गर्न सक्दैनौँ, कम विकास हुन्छ। कम विकास भयो भने किनभने भोलि बिहान उपभोक्ताहरूको एउटा मन चाहिँ खिन्न हुन्छ र उहाँहरूको मायामा वनप्रतिको मायामा हट्छ। र अर्को कुरा के हो भने यदि त्यो वनप्रति उपभोक्ताहरूको मायामा हट्यो भने भोलि बिहान त्यो 11 जनाको सदस्यले मात्रै वन जोगाएर राख्नुपर्छ भन्ने चाहिँ जिम्मा लिन सकिँदैन। अनि ल ठिक छ, त्यसो भए राष्ट्रिय वन नै बनाएर छोडिदिउँ भनेर हामीले राष्ट्रिय वन नै छोड्न गयौँ। मैले छोडेँ, अर्कोले छोडेको छोड्दै गएर सबैले राष्ट्रिय वन बनाइदियो भने अनि नेपाल सरकारको वन कर्मचारी चाहिँ एकदमै कम छ। अनि त्यो हाम्रो यो मोहन्याल गाउँपालिकाको 3 नम्बरमा फलेबिसौना सब डिभिजन वन कार्यालय भन्ने छ, यसमा चाहिँ 7 जना कर्मचारी छन्। त्यो 7 जना कर्मचारीले मोहन्याल गाउँपालिकाको 3 नम्बर वडा र 1 नम्बर वडाका कमसेकम तपाईँको 72-73वटा सामुदायिक वनहरू छन्। अनि त्यति सामुदायिक वनहरूमा चाहिँ यदि समूहमा दर्ता भएछ र पो उहाँहरूले संरक्षण गरेर राख्नु भएको छ। यदि उहाँहरूले संरक्षण गर्नु भएन भने त्यो त वन कर्मचारीले संरक्षण गर्नु पऱ्यो नि, अनि त्यो सम्भव छैन। र यो जो 60-40 को कुरा छ यसलाई चाहिँ घटाउनुपर्छ। ठिक हो, हामीले स्थानीय सरकारमा दिने कुरामा चाहिँ हामी सहमत छौँ। किन छौँ भन्दाखेरि स्थानीय सरकारमा मोहन्याल गाउँपालिकाले दिएको रकम त मोहन्याल गाउँपालिकाभित्रै 7वटा वडाभित्रै यहीँ नै खर्च हुने हो र यही ठाउँको विकास हुने हो।
बरु त्यो 10लाई बढाएर बरु 20% गाउँपालिकालाई दिने, प्रदेश सरकारलाई नदिने बनाएको भए त्यो चाहिँ फाइदाको कुरा हो। किनभने हामी बरु 10को सट्टा 20% दिन्थ्यौँ, तर मोहनाल गाउँपालिकालाई नै दिन्थ्यौँ। अब यो हामीले 7 नम्बर प्रदेशलाई दियो भने त 9वटा जिल्ला छ, 9वटा जिल्लामा कुन जिल्लामा पुग्ने हो होइन। अनि त्यो भएर यसमा चाहिँ अलिकति उपभोक्ताहरूको चाहिँ मन चाहिँ मरेको छ। यो चाहिँ यो मैले अहिले यो जो बोल्दै गरेको वैज्ञानिक मिडिया मार्फत अब नेपाल सरकारलाई र हाम्रो 7 नम्बर प्रदेशको हाम्रो वन मन्त्रालय मातहतबाट भएको निर्णय हो भन्ने सुन्नमा आएको छ। यदि उहाँहरूले सुन्नुहुन्छ र यसलाई चाहिँ समयमा सुधार गर्न सक्नुहुन्छ भने यो नै फाइदा हुनेछ। किनभने वन जोगाउनु, वनलाई जोगाएर राख्नको निमित्त त सम्बन्धित उपभोक्तालाई नै फुल्ली 90% अधिकार जबसम्म उपभोक्तालाई दिइँदैन तबसम्म उसले त्यो ठाउँको संरक्षण गर्दैन भन्ने कुरा त बुझ्न जरुरी छ। हेर्नुहोस्,
अब सामुदायिक वनमा अध्यक्ष सदस्यज्यूहरू लागिराख्नु भएको छ, तपाईँहरूको कसरी चाहिँ यो चाहिँ भनौँ त्यहाँ धेरै दौड्नुपर्छ, धेरै चाहिँ सामुदायिक वनमा दुःख कष्टहरू धेरै गाली पनि पाइन्छ, तलब पनि हुँदैन, यो कसरी तपाईँहरूले चाहिँ यो आते जाते के हो होइन, त्यो कसरी गर्नुहुन्छ?
यो आते जाते त के हो भने हामीले अब बैठक बस्दाखेरि अनि बैठकमा चाहिँ हामीले ल मिटिङ भत्ता राख्ने अथवा ल यो फलान ठाउँदेखि फलान ठाउँ गएको यति रुपियाँ गाडी भाडा भनेर चाहिँ हामीले निश्चित तोकेको हुन्छ। अनि वनमा चाहिँ काम गर्दाखेरि ढ्याडीको हिसाबले चाहिँ कति दिन खटिनुपर्छ त्यति दिनको चाहिँ हामीले पालो आलो पालो हुन्छ। अब सबैजनाले एकै दिनमा चाहिँ काम, अब त्यस्तो धेरै काम छ भने सबैजना एकै दिन हाजिर लाग्ने हो के अरे, यदि भएन भने अब आज दुईजनाको पालो, भोलि दुईजनाको पालो, पर्सि दुईजनाको पालो गरेर सबैलाई चाहिँ पारिश्रमिक आउने गरी अनि उता त्यसरी चाहिँ हामीले काम गराउने खटाउने गरेका।
तलबको व्यवस्था छैन।
तलबको व्यवस्था हामीले कार्यालय सहयोगी र अनि बनेरहरूलाई मात्रै व्यवस्था गरिदिएका छौँ।
हजुर, वर्षमा कति दिन समय दिनुहुन्छ वनलाई?
अब हाम्रो त लगभग लगभग म त झन् एउटा कुरा यो मोहनाल गाउँपालिका वार्ड नम्बर 3 को फलेविश्वनाथ सब डिभिजन वन कार्यालयको यो कार्यालय मार्फतबाट चल्ने यो 82-83वटा वन समुदायहरू छन्। त्यो वन समुदायहरूको एउटा हामीले समिति गठन बनाएको छौँ 11 जनाको। त्यो 11 जनाको अहिले संयोजक म नै भएको हुँदा पनि, किनभने वनका कुराहरू धेरै जस्तो कसैको नवीकरण गर्नुपर्ने भयो, कसैको लेखा परीक्षण गर्नुपर्ने भयो, केही गर्नुपर्ने भयो, कागजात मिलेन भने पनि उहाँहरूले मसँग सम्पर्क जोड्नुहुन्छ। म चाहिँ त्यो अधिकांश आफ्नो वनको भन्दा पनि छिमेकी उपभोक्ता साथीहरूलाई चाहिँ ल यसरी जानुहोस्, अनि तपाईँहरूले यसरी निर्णय गरेर ल्याउनुहोस्, अनि यो समयमा नवीकरण गर्नुहोस्, अनि वनसँग सहकार्य जोड्नुहोस्। अब कसै कसैले त वनको कर्मचारी कुन खालको कर्मचारी के हो, अब कर्मचारी नै चिनेका छैनन्। वनको कर्मचारी भनेपछि सबैलाई एउटै नजरले हेरिदिने, फरेस्टर कुन हो, अधिकृत कुन हो, कोसँग गरेपछि कुरा हाम्रो काम हुने हो, त्यो उहाँहरूलाई कुनै किसिमको थाहा नभएका उपभोक्ताहरू पनि हुनुहुन्छ। अनि कतिपय त त्यो नवीकरण गर्न कहाँ जानुपर्छ, अनि त्यो कर चुक्ता भनेको के हो, कर कार्यालयमा गएर कर तिर्दा के गर्नुपर्छ, त्यति पनि थाहा नभएका साथीहरू रहेछन्। अनि हामीले त धेरैलाई धेरै क्लास पनि दियो, हामीले मिटिङ बसालेर सल्लाह गरेर ल यसरी जाने, नवीकरण गर्ने, यसरी सहकार्य गर्ने, नत्र भने भोलि बिहान यही त हो नि, अख्तियारले समाउँछ। जस्तो काम गरेको छ, अब त्यो काम गरेको कुरा चाहिँ गरेको छ, प्रमाण केही पनि राखेको छैन भने त समाइहाल्यो नि अख्तियारले।
अब तपाईँ संयोजक पनि हुनुहुन्छ सामुदायिक वनको भनिसक्नु भएको छ।
अनि
यो हामी जुन ठाउँमा बसेका छौँ यो ठाउँमा चाहिँ पानीको धेरै समस्या देखिएको छ। जर्किनमा एकै ठाउँमा धेरै टाढाबाट जनताहरू उपभोक्ताहरू आएर भर्नुपर्ने अवस्था छ। यसको विषयमा स्थानीय सरकारले तपाईँहरू सामुदायिक वनवालाले मिलेर यो चाहिँ उपभोक्तालाई यो दुःख जुन भोग्नु परेको छ यसलाई दूर गर्नुको लागि के गर्नुपर्छ, अब यसपछि के गर्नुहुन्छ?
अब खास गरी त हामीले के गरेका छौँ भने यहाँभन्दा अगाडि जस्तो नन्दबहादुर साउजी माननीय हुँदाखेरि नै वृहत खानेपानी आयोजना भनेर चाहिँ फलेसनको खानेपानी आयोजनाको नाम चाहिँ छ र त्यहाँ तपाईँको करोडौँ रुपियाँ विनियोजन पनि भयो र काम पनि भएको छ। अहिले हामी बसेकै ठाउँ यहीँबाट चाहिँ खानेपानीको लाइन गइसक्यो, अनि पानी पनि बग्छ, यहाँ दिउँसोमा पानी पनि बग्छ, तर अहिले प्रत्येक घरमा चाहिँ हामी यो धारा जोड्न बाँकी छ। यसको अध्यक्ष चाहिँ नन्दबहादुर बस्नेतजी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै दौडिराख्नु भएको छ, खटिराख्नु भएको छ। र गाउँपालिकालाई पनि हामीले यदि त्यो भोलि बिहान घर घर धारा गराउँदाखेरि नेपाल सरकारबाट आएको पैसा पुगेन भने गाउँपालिकाले पनि यसमा चाहिँ 10 लाख, 20 लाख, 30 लाख, 50 लाख कति पुग्दैन, त्यो चाहिँ गाउँपालिकाले जिम्मा लिनुपर्छ। र जसरी भए पनि अब आउने यो वैशाख जेठसम्ममा चाहिँ जसरी भए पनि यो गर्मी सिजनको समयसम्ममा हामीले घर घरमा चाहिँ धारा अनिवार्य रूपले बनाउनुपर्छ। र त्यहाँ जहाँ यो डिप ट्युबवेल ठोकेको छ त्यहाँ चाहिँ अहिले सोलर सिस्टम भएको हुँदा त्यो सोलर सिस्टमलाई चाहिँ बिजुली आइसकेको हुँदा अब बिजुलीबाट चलाउने, बरु बिहान कति घन्टा चलाउने र साँझ कति घन्टा चलाउने, साँझ र बिहान दुई टाइम पानी छोड्ने कि या 24 घन्टा पानी छोड्ने, त्यो चाहिँ निर्णय गरेर छोड्ने भन्ने चाहिँ कुरा भएको छ। जहाँसम्म यो चाहिँ हाम्रो वन समूहबाट चाहिँ हामीले हाम्रो वन समूहका साथीहरू मिलेर गर्नुपर्छ भन्ने लाग्दैन, किनभने यसमा नेपाल सरकारको ठुलो रकम चाहिँ छुट्टिएको छ।
पुगेन भने सहयोग गर्नुहुन्छ।
पुगेन, अब 2-4 लाख पुगेन भने जस्तो 6वटा समुदाय छन्, ल 50-60 लाखै पुगेन भने पनि हामीले 10-10 लाख भएर गरेर पनि हामीले 50-60 लाखको हामीले फलिसनमा चाहिँ खानेपानीमा खर्च गर्न सक्छौँ भन्ने चाहिँ हामी उपभोक्ताहरूको र वनका पदाधिकारीहरू एकदमै त्यो चाहिँ त्यो गऱ्यौँ भने कसैले होइन तिमीहरूले यो पैसा यहाँ खानेपानीमा खर्च गर्नु पर्दैन, हाल्नु हुँदैन भन्ने उपभोक्ता कोही पनि छैन। बरु सकिन्छ भने 10 होइन 20 लाख हाल र खानेपानी घर घर पुर्याऊ भन्नेमा छन् उपभोक्ताहरू, तर त्यो नहाल भन्नेमा चाहिँ कोही छैनन्। र त्यो आयो त्यस्तो भएछ भने लास्टमा यदि कुनै ठाउँबाट पनि पैसा आएन र 10-20 लाखको कारणले गर्दाखेरि खानेपानी रोकिएछ भने त्योमा चाहिँ हामी लगानी गर्न तयार छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै हाम्रा दर्शक र तपाईँका उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
अब जसरी अहिले मैले भनेका कुराहरू जो कि केही गर्नको लागि त केही गुमाउनु पनि पर्छ। जहाँसम्म वनलाई जोगाइराखौँ, वनलाई जोगाइराखिसकेपछि वनबाट भएका स्रोत साधन स्याउला सोत्तर घाँस दाउरादेखि लिएर काठहरू हामीले जोगाएर राख्यौँ भने, आग लाग्न दिएनौँ भने, अनि वनलाई संरक्षण गरेर राख्यौँ भने, चोरी हुनुबाट बचायौँ भने, अनि त्यहीसँग त्यहाँबाट भएको चिज चाहिँ हामीले घाटगति गरेर राखेर बेच्यौँ भने त्यो बेचेको चिजले चाहिँ हाम्रो जीविकोपार्जनदेखि लिएर सबै चिजलाई चाहिँ राम्रो बाटोतिर लगाउनेछ र सबैले वन जोगाउँ भन्ने अभियानमा चाहिँ लाग्नु जरुरी छ। र अब खास गरी हाम्रो बुद्ध सामुदायिक उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने जति हामीले जो सोचेर काम गरेका थियौँ, दर्ता गरेका थियौँ, त्यति चाहिँ हामीले गर्न सकेका छैनौँ। तर यो पटक चाहिँ हामीले अब यो दोस्रो पटकको काठ छ, घाटगद्दीमा छ, लगभग लगभग 5000 जति क्युबिक काठ छ हामीसँग। यदि यो बेच्यौँ भने पक्कै पनि उपभोक्ताहरूको, सबै उपभोक्ताहरूको चाहिँ माग चाहिँ पुरा हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
अन्तिममा मैले तपाईँलाई प्रश्नबाट केही भन्न छुट्याएका र तपाईँले केही भन्न बाँकी छ, केही छ बाँकी?
ए त्यस्तो त खासै त त्यस्तो त केही छैन। अब यस्तै हो, समूहहरूमा अब कतिपय समूहहरूमा चाहिँ काम भएको छन्, कतिपय समूहहरूमा काम भएका छैनन्। किनभने केही समूहहरू त यस्तो पनि छ कि दर्ता गरेको 7 वर्षदेखि 10 वर्षसम्म हुन लागिसक्यो, तर उहाँहरूले एकचोटि पनि कटान काठ काट्न पाउनु भएको छैन। अब उहाँहरूलाई त खिन्नता पनि भएको होला। अब कतिपय समूहहरू फेरि यस्तो पनि छ, 5-5 वर्षसम्म काठ काट्न नपाएर उहाँहरूले आफ्नो भएको लगानी पनि त्यसैमा अनि ठेकदारको लगानी पनि त्यसैमा गरिकन 15-20 लाख रुपियाँ उल्टो ऋण बोकेर अहिले 5 वर्षसम्म पनि काठ काट्न नपाएर बसेका समूहहरू पनि छन्। अब उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले धैर्यताका साथ ल आफूसँग काठ छ वनमा, तर त्यो प्रक्रियाको अनुसार नकाट्न पाइयो, तर अब चाहिँ काट्न पाउनुहुनेछ। किनभने अहिले त हामी छौँ, हामी सहकार्य गर्छौँ वनसँग। कि त दर्तै गर्नु भएन, ढले परेको, कि त दर्ता गर्नै भएन। दर्ता गरिसकेपछि त चाहे त्यो पहाडमा होस् चाहे तराईमा होस् जुनसुकै ठाउँमा होस्, यदि त्यो समूहभित्र पर्ने चिज त सङ्कलन गर्न पाउनु पर्यो। त्यसका लागि चाहिँ म सबै वनका साथीहरूसँग, वन कर्मचारी र उपभोक्ताका अध्यक्षज्यूहरूसँग सहकार्य गरी यो वर्ष चाहिँ सबैले काठ काट्न पाउनेछन् भन्नेमा म ढुक्क छु।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ बुद्ध सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जंग बहादुर बगालेसँग। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।